भएको इतिहास छ। अर्थशास्त्रको आज अध्ययन गरेको एउटा युवा विद्यार्थीले जवाफ दिनुहोला। खबरदार युवाहरूले सोच्नुपर्ने कुरा यो हो। आजको अर्थशास्त्र अध्ययन गर्दै गरेको विद्यार्थीले अध्ययन गर्नुपर्ने यो हो। म अर्थशास्त्रको विद्यार्थी होइन, तर व्यवहारिक अर्थव्यादको ज्ञान चाहिँ छ। तपाई नालायकी बाटोमा हिँड्दै हुनुहुन्छ। तपाई दलाल उद्योगपतिहरू जसले रातारात यो राष्ट्रको पुँजी पलायन गराएका छन्। कुनै पनि घरको ढुकुटी छिमेकीको घरमा लगेर खर्च गरिन्छ भने त्यो परिवार समृद्धिको यात्रा गर्न सक्दैन। त्यसकारण राष्ट्रको हकमा पनि यही कुरा लागू हुन्छ। दलाल बन्ने र दलाल बनाउने शिक्षा पद्धति खारेज गर्नुपर्छ। 100% यसलाई चाहिँ ठिक विपरीत दिशामा उल्टाउनु पर्छ। समाजवादी आन्दोलनका नायक भनिएका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, यी तमाम भ्रष्टाचारका काण्डमा सहभागी दलालहरूलाई एक एक गरेर तपाई कारवाही गर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले आज तपाईलाई दुई हात जोडेर विनयशीलताका साथ अनुरोध गर्दै गर्दा आम देशवासीले, देशवासी नेपाली दाजुभाइहरूले भ्रष्टाचारको प्रवर्तक र समर्थक नबनुन्। आदरणीय युवा विद्यार्थी साथीहरू, नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा आदरणीय युवा साथीहरूले एउटा अभियान सुरु गर्नु भएको छ। त्यो अभियान हामी एउटा युवा समय खर्चिसकेर एउटा सेवाबाट घर बस्दै गर्दा पनि युवाहरूको यो ऊर्जा र यो युवाहरूको कमिटमेन्ट युक्त आन्दोलनले हामीलाई चुप लागेर घरमा बस्न दिएन। त्यो भनेको यो देशमा शैक्षिक भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, सार्वजनिक सम्पत्तिको चाहिँ राजनीतिक। आज यो भदौको 8 गते शनिबारका दिन हाम्रो धार्मिक शास्त्रले विष्णुको अवतारको रूपमा लिएको यो कल्पवृक्षको तल बसेर हामी के भन्दैछौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने, म तपाईँको एउटा इमान्दार र देशभक्त नागरिक तपाईँको ढोकामा आएर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँप्रति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ भ्रष्टाचारीहरूको संरक्षण गर्ने कानुन नल्याइदिनुहोस्। तपाईँ झापा आन्दोलनको एउटा युवा अभियन्ता भएर आज हुँदै आउँदा 70 वर्ष कटिसक्नुभयो। तपाईँ समाजवादी आन्दोलनको अध्यता, वाकपटुता भएको नेता, हिजो चुच्चे नक्सा जारी गरेर राष्ट्रवादी राजनेता हुन उद्धत हुँदै आफूलाई स्थापित गर्न हिँड्नु भएको नेता पनि हो। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले आज तपाईलाई दुई हात जोडेर विनयशीलताका साथ अनुरोध गर्दै गर्दा आम देशवासीले, देशवासी नेपाली दाजुभाइहरूले भ्रष्टाचारको प्रवर्तक र समर्थक नबनुन्। त्यो कानुन राज्य व्यवस्था समितिमा छलफल हुँदैछ, त्यसको खारेज भोलि 10 बजे भएको घोषणा सम्मानमन्त्री प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नु पर्यो। यो हाम्रो पहिलो माग हो। भ्रष्टाचारीहरूलाई नुहाउने, यिनलाई गङ्गाजल तिलकुस गराउने, अपराधको संरक्षण गर्ने प्रधानमन्त्री समाजवादी आन्दोलनको योद्धा हुन सक्दैन। त्यसो हुँदा तपाईँ नालायकी बाटोमा हिँड्दै हुनुहुन्छ। तपाईँ दलाल उद्योगपतिहरू जसले रातारात यो राष्ट्रको पुँजी पलायन गराएका छन्, अनि तपाईँ नारा लाउनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नारा यहाँहरूलाई थाहा छ कि छैन? समृद्ध नेपाल, सुखी नेपाली। राष्ट्रिय पुँजी पलायन भएर कुन चाहिँ राष्ट्र समृद्ध भएको इतिहास छ? अर्थशास्त्रको आज अध्ययन गरेको एउटा युवा विद्यार्थीले जवाफ दिनुहोला। राजनीतिक शास्त्रका अर्थशास्त्रीहरूले जवाफ दिनुहोला। देशको पुँजी पलायन भएर कुनै पनि राष्ट्र, कुनै पनि समाज उँभो लाग्दैन, अधोगतितिर जान्छ। त्यसकारण राष्ट्र ब्याङ्कले त्यस्ता छिद्रहरू खोल्दैछ। अनि समाजवादी संविधानमा समाजवाद उन्मुख शब्दावली हालेर नेपाल राष्ट्रलाई, नेपाली समाजलाई समाजवाद उन्मुख अर्थतन्त्रमा लैजाने अर्थमन्त्रीज्यू के गर्दै हुनुहुन्छ? पुँजी पलायन पहिला रोक्नुहोस् अनि नारा लाउनुहोस्।
कि नेपाल राष्ट्र समृद्धिको यात्रा गर्नेछ? दलालहरूसँग मिलेर अरबौं अरबौंका भ्रष्टाचारका काण्ड गरेर अनि तपाईहरू आफै चोर बाटोबाट अनि हङकङ ब्याङ्ककतिर गएर कमिसन खाने खेती गरेर अनि आफ्ना छोराछोरीहरूलाई पढ्ने बहानामा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, सिङ्गापुर, बेलायत आफ्नै छोराछोरी भान्जा भान्जी विदेश पठाएर यो राष्ट्र लुटेको पैसा त्यहाँ व्यवस्थापन गर्न पठाइएको छ। खबरदार, युवाहरूले सोच्नुपर्ने कुरा यो हो। आजको अर्थशास्त्र अध्ययन गर्दै गरेको विद्यार्थीले अध्ययन गर्नुपर्ने यो हो। म अर्थशास्त्रको विद्यार्थी होइन, तर व्यवहारिक अर्थव्यापको ज्ञान चाहिँ छ, त्यसकारण म यो भनिरहेको छु। व्यवहारिक अर्थशास्त्रले यो भन्छ, कुनै पनि घरको ढुकुटी छिमेकीको घरमा लगेर खर्च गरिन्छ भने त्यो परिवार समृद्धिको यात्रा गर्न सक्दैन। त्यसकारण राष्ट्रको हकमा पनि यही कुरा लागू हुन्छ। दोस्रो कुरो, शैक्षिक क्षेत्रमा हाम्रा विश्वविद्यालयहरूले, विश्वविद्यालयका शिक्षाविदहरूले दलालहरूको एजेन्ट बनेर आज 52 वर्ष अगाडिबाट यो देशलाई नोक्सान गर्ने शिक्षा पद्धति चलाइयो। हाम्रा तमाम राजनीतिक पार्टीका आडमा लागेका विद्यार्थी सङ्गठनहरूले यो कुरा सोच्नुभयो कि भएन? एउटा नागरिक, एउटा विद्यार्थीको अभिभावक हुनुको नाताले म ती युवा विद्यार्थी सङ्गठनहरूलाई यो प्रश्न गर्न चाहन्छु कि आज म जस्ता देशभरिका तमाम अभिभावकहरू यो दलाल बन्ने र दलाल बनाउने शिक्षा पद्धति खारेज गर्नुपर्छ। 100% यसलाई चाहिँ ठिक विपरीत दिशामा उल्टाउनु पर्छ। शिक्षाको सवालमा यति नै बोले र चाहिँ स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य क्षेत्रका माफियाहरू पाल्ने अनि त्यही स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू कानुन बनाउने ठाउँमा पुग्ने, शिक्षा क्षेत्रमा लगानी गर्नेहरू शिक्षा मन्त्री हुने, अनि तिनले यो देशको शिक्षाको बारेमा सोध्छन् कि आफ्नो व्यापारको बारेमा सोध्छन्? त्यसो हुँदा यो आम दलाल प्रवृत्ति सखाप गर्न यो समाजवादी आन्दोलनका नायक भनिएका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, यी तमाम भ्रष्टाचारका काण्डमा सहभागी दलालहरूलाई एक एक गरेर तपाईँ कारवाही गर्नुहोस्। तपाईँकै क्याबिनेटमा भएका 6 जना मन्त्रीहरू अभियोजित छन्, 4 जनालाई त मुद्दै लागिसकेको छ। अनि भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, अनि तिनै भ्रष्टहरू तपाईँको क्याबिनेटमा ताली पिट्न आउँछन्। मुख हेरेर उनीहरूको कुरा सुन्नुहुन्छ कि आँखा बन्द गरेर सुन्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचारीको मुख नहेर्नलाई यी सम्पूर्ण भ्रष्टाचारका काण्डहरू अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो, ती उप त्यसमा संलग्न अपराधी भ्रष्टहरूलाई चाँडै नै 35 दिनभित्र जेलमा हाल्नुहोस्, तपाईँको जय जय हुनेछ। तब राजनेता यति गर्न सक्नु भएन भने तपाईँ भ्रष्टाचारको संरक्षक, भ्रष्टाचारको नायकको रूपमा परिभाषित हुनुहुनेछ। यति भन्दा सायद सम्माननीय प्रधानमन्त्रीज्यूको अपमान भयो भन्ने लाग्छ भने अब मैले दुःख व्यक्त गर्छु। तपाईँका डन्डा जुन कडबाट आए पनि ती वर्षीय छन् भने सहनका लागि तयार छु, तर यो देशमा भ्रष्टाचार मेरा लागि, आम नेपाली दाजुभाइका लागि सह्य छैन। भ्रष्टाचार र भ्रष्ट यो रेबिज लागेको सुँगुर जस्तो प्रवृत्ति मुर्दाबाद भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र।
यहाँलाई।
हजुर, धन्यवाद।
ल खै दिनौँ दिन तपाईँहरूको आन्दोलन पनि चर्किरहेछ, तर समर्थनको सङ्ख्या घटिरहेछ। तपाईँहरूले बुझाउन सक्नु भएन कि तपाईँहरूलाई पत्ताइएन, के हो खासमा?
नपत्याएको भए यहाँ मलाई अहिले क्वेसन सोध्ने अथवा मेरो थोपडा देखाउने, मेरा दुईटा शब्द सुन्ने यहाँ 40वटा क्यामेरा छन् त वरिपरि। यो आन्दोलनको ओजन नभएको भए, यो आन्दोलनले चाहिँ दूरगामी भविष्य नदेखेको भए यत्रो मिडियाहरू चाहिँ यो आन्दोलनभित्र किन उपस्थित छन् त?
मिडियाको त साथ गयो यहाँलाई।
यो निकम्मा कामै लाग्दैन भने आउन बन्द गर्ने हुन्छ नि त, कुरा त त्यो हो नि त। त्यसो हुँदा के हो भने यो आशावादी आन्दोलन हो होइन। यसले आजै चाहिँ बालुवाटार कब्जा गरेर जनतालाई घरमा चामल बाँड्ने आन्दोलन होइन क्या। यो आम जनताको चाहिँ भविष्य खोसिएको छ, त्यो भविष्य बिउजाउने, भविष्यतिर उन्मुख गराउने, भविष्यलाई डोर्याउने सुव्यवस्थापनभन्दा बाहिरबाट नेपाली जनताको भविष्य निर्धारित हुन सक्दैन। आजसम्मका सबै आन्दोलनहरूले, हामीले चाहिँ नेपाली जनताले भर गरेका नेताहरूले पनि चरम चाहिँ भ्रष्टाचार, व्यथितिर, मुलुक चाहिँ विखण्डनको दिशातिर अथवा राष्ट्र नै चल्न नसक्ने थिलथिलो बनाउने दिशातिर उद्वेलित छ अहिलेको राजनीतिक प्रणाली। त्यसकारण यो भएन, त्यसकारण नयाँ ढङ्गले सोचौँ, नयाँ ढङ्गले अघि बढौँ भनेर यो नेपाली जनताहरूको बिचमा आवाज राख्ने जागृति अभियान हो। यसरी बुझ्नुहोस् न, यो कुनै तोडफोड गर्ने, सडक अवरुद्ध गर्ने, आगजनी गर्ने, चोक चोकमा बम पड्काउने आन्दोलन होइन क्या।
भए पनि तपाईँहरू यत्रो दिनदेखि लागि पर्नु भएको छ, समर्थकहरूले त अलिकति तपाईँहरूलाई साथ सपोर्ट दिनु
लागि हामी परेकै छौँ। अब 20 वर्ष पछाडि हेर्नु होला न हाम्रो आन्दोलनलाई। नेपाली काङ्ग्रेस आजभन्दा 40 वर्ष अगाडि कुन अवस्थामा थियो? नेपाली नेकपा एमाले आजभन्दा 40 वर्ष अगाडि कहाँ थियो? यति पनि मान्छे भेला हुँदैन थिए। त्यो हामीले देखाए होइन, हामीलाई थाहा छ नि, तपाईँलाई थाहा नभए पनि होइन। त्यसो हुँदा माओवादीहरू आजभन्दा 30 वर्ष अगाडि कहाँ थिए? 30 वर्ष अगाडि कहाँ थिए? त्यसकारण 51-52तिर यसो चोक चोकमा पटका पड्काएर एलएमजी, एसएलआर होइन, रकेट, ग्रेनेड लन्चर यो सहितको विस्फोटन गरेर सत्तामा आइपुग्यो हो। जनताले परिवर्तन चाहेको थियो। पहिलो चुनावमा 120 सिट प्रत्यक्षमा जनताले निर्वाचित गरेको हो कि होइन? जनताले परिवर्तनको अपेक्षा, सुशासनको अपेक्षा गरेर माओवादीलाई जिताएका हुन्। तर माओवादीले त्यो मतलाई के गर्यो? दुरुपयोग गर्यो, दलालहरूको पनि घेराबन्दीमा पर्यो होइन। तर एउटा समाजवादी आन्दोलनको अभियानकर्ताले के गर्नु पर्थ्यो भने यी दलालका घेराबन्दीहरू तोड्न सक्नु पर्थ्यो। तर त्यो नसकेर प्रचण्डले एक समय के भन्नुभयो? संसदीय व्यवस्था भनेको सुँगुरको खोर हो, हामी खोर सफा गर्छौँ भन्नुभयो। अर्को पटक बादलजीले त्यही भन्नुभयो। भनेपछि अहिले उहाँहरू गिरिबन्धुदेखि विभिन्न होइन शरणार्थी काण्डदेखि अनेक काण्डमा उहाँहरू पनि लुटपटिनुभयो।
सरकारले त भनेको छ त फेरि यो कुनै पनि काण्ड चाहिँ हामी लुकाउने पक्षमा छैनौँ, हामी खोल्छौँ, फाइल जति जम्मै खोलिन्छ, अरूले खोल भन्दै खोल्ने होइन, सबैको बिस्तारै समय आउँछ भनेको छ।
सुन्नु होइन, त्यो समय कहिले आउँछ? आज 35 वर्ष भयो उहाँहरू सत्तामा आएको, अहिले
भनेर अहिले खोल्ने कुरा त भएन नि त।
होइन कहिले खोल्नुहुन्छ त? हाम्रो जीवनपछि या नेपाली जनताको 3 पुस्ता पछि खोल्ने हो उहाँहरूले। त्यसकारण जनतालाई आज समस्या छ। समस्या नेपाली जनतालाई दुरावस्थामा पुर्याएको भ्रष्टाचारले हो नि त। सुशासन भइदिएको भए होइन, शिक्षालयमा सुधार भइदिएको भए, स्वास्थ्य क्षेत्रमा सुधार भइदिएको भए, युवाहरूलाई यहीँ आधुनिक कृषि मार्फत रोजगारीमा डोराइदिएको भए, राज्यले उन्नत कृषिमा लगानी गरिदिएको भए, पर्यटन व्यवसायमा चाहिँ गन्तव्य स्थानहरूसम्म भौतिक राजमार्गहरू चाहिँ 12 महिना सुव्यवस्थित ढङ्गले चाहिँ सञ्चालन हुने, पर्यटकहरू सुरक्षित र आश्वस्त हुने विधि बनाइदिएको भए आज हामी अथवा म यो 56 वर्षको उमेरमा यहाँ बालुवाटारको चोकमा आएर तपाईँ मिडियाकर्मीसँग यो कुरा गर्दैन थिएँ होला नि त।